नार्क लगायत जुन सम्बन्धित निकायहरू रहेको छ, उहाँहरूले जुन खालको प्रयासहरू गरिरहेको छ, मन्त्रालयले जुन खालको प्रयास गरिरहेको छ, यदि हामीले अझ मेहनत गऱ्यौँ भने किसानका समस्याहरूमा हामीले पहल कदमी गर्न सक्यौँ भने हामीले जति हामीलाई चाहिने धानको हामीले उत्पादन, नेपाललाई चाहिने धानको जुन मात्रा रहेको छ त्यो कुराहरू हाम्रो मेहनतले परिपूर्ति हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र गुणस्तरीय बिउ बिजन, मलमा सहजता, सिँचाइको विस्तार, उत्पादनको उचित मूल्य लगायतको कुरामा नेपाल सरकारले ध्यान दिने नै छ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने नेपाल सरकारले धानको मूल्य, समर्थन मूल्य तोकेको छ, तथापि जुन खालको मूल्य तोकेको छ त्यो कुरा सम्बन्धित निकायहरूबाट खरिद नभएको भन्ने कुराहरू आम किसानहरूबाट आइरहेको छ। 2865 भन्ने कुरा समर्थन मूल्य रहेको छ, तर बजारमा अब किसानहरूले सस्तोमा बेच्न बाध्य बनेका छन्। किनभने हामीले अब मन्त्रालयले त अनुरोध गरिरहेको भन्ने कुरा श्रीमान सचिवज्यूले पनि जानकारी गराउनु भयो, तथापि त्यो व्यवहारमा अझ पनि लागू भएको छैन। यसलाई अझ पनि हामीले निजी सेक्टरलाई, मिल लगायत औद्योगिक सेक्टरलाई हामीले अनुरोध गर्नुपर्ने हो कि उहाँहरूलाई अब मन्त्रालयबाट, उद्योग मन्त्रालयबाट भन्नुपर्ने हो कि कताबाट हुन्छन् कृषकहरूको उत्पादन गरेका कृषि उपजलाई खरिद गरिदिनुपर्छ, त्यस कुरातर्फ पनि ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र कृषि बिमा, राहत, कृषि आधुनिकीकरण क्षेत्रमा सरकारले अहिले प्राथमिकताको साथ काम गरिरहेको छ। फिनटेक, एग्रिटेक प्रविधि मार्फत किसानलाई चाहिँ प्रविधि मैत्री बाटोमा अगाडि बढ्ने अवधारणासहित सरकार अगाडि बढिरहेको छ र कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएर देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने दिशामा सरकार अघि बढिरहेको भन्ने कुरा पनि म यहाँ यस विशेष अवसरमा जानकारी गराउन चाहन्छु।